कक्षा 11 का सम्पूर्ण भाइ बहिनीहरूमा नमस्कार। आज म यस भिडियोमा कक्षा 11 को एनुअल एक्जाम अर्थात् वार्षिक परीक्षाको आवेदन फारम अनलाइनबाट कसरी भर्ने बारे सिकाउन गइरहेको छु। यसको लागि हामीले अनलाइन फारमको लिङ्क र फारम भर्नको लागि चाहिने केएमसी रेजिस्ट्रेसन नम्बरको लिङ्क क्याम्पसको फेसबुक पेजमा अपलोड गरिसकेका छौँ। अब यसको लागि हामीले फारम भर्नको लागि हामी फेसबुकतिर लाग्छौँ। जस्तै मैले यहाँ क्याम्पसको फेसबुक पेज खोलेर राखेको छु। तपाईले आफ्नो फेसबुक पेजमा पोस्ट भइसकेको छ, तपाईकोमा यहाँ देखिनेछ। र अब यहाँ भनिएको छ कक्षा 11 को अनलाइन परीक्षा फारम भर्न यो लिङ्कमा क्लिक गर्नुहोला र अर्को आफ्नो केएमसी रेजिस्ट्रेसन नम्बर र ड्यु एमाउन्ट हेर्नको लागि यो लिङ्कमा क्लिक गर्नुहोला भनेर यहाँ लिङ्क दुईटैको लिङ्क राखिदिएको छ। र पहिला सुरुमा कक्षा 11 को अनलाइन परीक्षा फारम भर्न यो लिङ्कमा क्लिक गर्नुहोला तपाईले। जस्तै मैले यहाँ लिङ्कमा क्लिक गरेँ। यो लिङ्कमा क्लिक गरेपछि यहाँबाट कक्षा 11 को अनलाइनबाट भर्ने फारम खोल्छ। यो फारम खोलिसकेको छ। सर्वप्रथम यो फर्ममा जे जे क्वेसनहरूको माग भएको छ त्यही अनुसार सबै भर्नुपर्ने हुन्छ। यहाँ सबभन्दा पहिला एनइबी रेजिस्ट्रेसन नम्बर भनेर भनेको छ र एनइबी रेजिस्ट्रेसन नम्बर र केएमसी रेजिस्ट्रेसन नम्बर यहाँ दुईटा छ। एनइबी रेजिस्ट्रेसन नम्बर अहिले भर्नु पर्दैन, यो ब्ल्याङ्क नै छोड्नु होला। यो एनइबीबाट प्राप्त हुने नम्बर हो, पछि तपाईहरुले पाउनुहुनेछ। र केएमसी रेजिस्ट्रेसन नम्बर यसमा यहाँ लास्टमा एस्ट्रिक साइन राखेर रातो चिन्ह लगाएको छ। यो भनेको जति पनि यहाँ देखिएको छ सबै अनिवार्य रूपमा भर्नै पर्ने हुन्छ। र केएमसी रेजिस्ट्रेसन नम्बर, अब तपाईले केएमसी रेजिस्ट्रेसन नम्बर 6वटा डिजिटको यो तपाईले भर्नुपर्ने हुन्छ। यो केएमसी रेजिस्ट्रेसन नम्बर तपाईलाई थाहा छैन भने क्याम्पसको फेसबुक पेजमा यहाँ गएर आफ्नो रेजिस्ट्रेसन नम्बर र ड्यु एमाउन्ट हेर्नलाई यो क्लिक गर्नुहोला भनेको यसमा क्लिक गर्नुहोला। र यहाँ यो खोलेको छ। अब यसमा यहाँ फुल नेम, यो फ्याकल्टी, यो कम्प्युटर ग्रुप भयो, केएमसी रेजिस्ट्रेसन नम्बर भनेर यहाँ दिएको छ। यो 6वटा डिजिटको नम्बर छ। यो नम्बर तपाईले टिप्नु होला। यो आफ्नो आफ्नो नम्बर टिप्नु होला, आफ्नो नाम हेरेर यहाँ टिप्नु होला। यो ड्यु एमाउन्ट भयो। यस्तै गरी सबैको यो नम्बर दिएको छ। यहाँ केएमसी रेजिस्ट्रेसन नम्बर, यो एजुकेसन फ्याकल्टीको, त्यस्तै गरी तल होटल म्यानेजमेन्टको, त्यस्तै गरी ह्युम्यानिटिजको र त्यस्तै गरी म्यानेजमेन्टको छ। यो आफ्नो रेजिस्ट्रेसन नम्बर यो यस्तो नम्बर टिप्नु होला। जस्तै यहाँ 226099 यो विद्यार्थीको लागि यो रेजिस्ट्रेसन नम्बर हो। यो नम्बर टिपेर तपाईले यता एन्ट्री गर्नुहोला। अहिले एक्जाम्पलको लागि मैले एउटा जुनै भए पनि नम्बर लिँदैछु। यो चाहिँ तपाईले अनिवार्य भर्नुपर्ने हुन्छ। त्यस्तै गरी अब यो नम्बर भरिसकेपछि तपाईले यो सेकेन्डमा आउनुहोला, full name of the student. Full name of the स्टुडेन्टमा तपाईले आफ्नो नाम फुल नेम राख्नुहोला। मैले यहाँ एक्जाम्पलको लागि एउटा नाम राख्दैछु। नाम टाइप गरिसकेको छु। त्यस्तै गरी यहाँ डेट अफ बर्थ यही YMD format, यहाँ बिचमा हाइफन छ, हाइफन नै राखेर गर्नुहोला। जस्तै -01-20 यो नम्बर यसरी राख्नुहोला। त्यस्तै गरी तपाईको सेक्समा मेल फिमेल आफ्नो कुन हो त्यो छान्नुहोला। त्यस्तै गरी फादर्स नेम, फादरको फुल नेम राख्नुहोला। नाम टाइप गरिसकेको छु, आफ्नो बुवाको नाम राख्नुहोला। त्यस्तै गरी कन्ट्याक्ट नम्बर मिल्ने गरी दिनुहोला। तपाईलाई कन्ट्याक्ट गर्नुपर्ने भयो भने हामीले यो नम्बर चलाउनेछौँ। मैले एउटा नम्बर दिएँ। त्यस्तै गरी जिमेल आइडी राख्नुहोला। तपाईको आफ्नो जिमेल आइडी अनिवार्य रूपमा राख्नुहोला। त्यसपछि अब फ्याकल्टीमा आउनुहोला। तपाईँ कुन फ्याकल्टी हो, म्यानेजमेन्ट, ह्युम्यानिटिज, एजुकेसन, यो मध्येमा कुन चाहिँ हो एउटा चुज गर्नुहोला। त्यस्तै गरी अब फ्याकल्टी चुज भइसकेपछि अब तपाईँको सब्जेक्ट सेलेक्सनमा आउँछ। सब्जेक्ट सेलेक्सनमा अहिले नयाँ पाठ्यक्रम अनुसार कक्षा 11 को प्रत्येक सब्जेक्टको प्र्याक्टिकल हुन्छ। यहाँ कम्पलसरी सब्जेक्टमा पहिलो नेपाली छ, नेपालीको थ्योरी, त्यस्तै गरी नेपालीको प्र्याक्टिकल र नेपाली इङ्ग्लिसको थ्योरी, इङ्ग्लिसको प्र्याक्टिकल। यहाँ टिएच थ्योरी भयो, प्र्याक्टिकल पिआर छ।
यो सबै सब्जेक्टको तपाईँको प्र्याक्टिकल हुन्छ। तपाईँले अनिवार्य रूपमा प्र्याक्टिकल सब्जेक्टहरू पनि चुज गर्नुपर्ने हुन्छ, अन्यथा तपाईँले जाँच दिन पाउन सक्नुहुन्न। र अहिले यो कम्पलसरी सब्जेक्ट तपाईँले केही चलाउनु परेन, यो सबै सब फ्याकल्टीहरूले पढ्नै पर्ने भएकोले यो अलरेडी राखेको छ, यसमा केही चल्नु परेन। यो तपाईँको दुईवटा सब्जेक्ट यहाँ भइहाल्यो। त्यस्तै गरी अब सेलेक्ट कम्पलसरी सब्जेक्ट 3, यो 1 2 भइहाल्यो, 3 मा चाहिँ थ्योरी भनेको छ। कम्पलसरी सब्जेक्ट थ्योरीमा चाहिँ तपाईँको कुन सब्जेक्ट हो त्यो चुज गर्नु होला। यहाँ चुज गर्नको लागि यहाँ क्लिक गरिसकेपछि तपाईँको कम्पलसरी सब्जेक्ट 3 चुज गर्ने आउँछ। सोसल स्टडी र म्याथमेटिक्स छ। सोसल स्टडी पनि थ्योरी र म्याथमेटिक्स पनि थ्योरी छ। यसमा तपाईँको कुन हो त्यो सेलेक्ट गर्नु होला। मानौँ यहाँ सोसल स्टडी थ्योरी भयो। र त्यस्तै गरी अब यो सोसल स्टडीको थ्योरी चुज गरेपछि यसको प्र्याक्टिकल पनि चुज गर्नै पर्छ। सेलेक्ट कम्पलसरी सब्जेक्ट PR भनेको छ, प्र्याक्टिकल, यो तपाईँले प्र्याक्टिकल चुज गर्नुपर्छ। तपाईँले माथि सोसल स्टडी चुज गरेपछि यहाँ पनि सोसल स्टडीको प्र्याक्टिकल चुज गर्नु पर्यो। माथिको थ्योरी भयो, यो प्र्याक्टिकल भयो, यो चुज गर्नुभयो। त्यस्तै गरी अब select optional first subject, optional first subject तपाईँको कुन हो, त्यसमा पनि थ्योरी कुन हो भनेर यहाँ चुज गर्नु होला। यहाँ एकाउन्ट म्यानेजमेन्टको लागि, आरडी र मासकम आर्ट ह्युम्यानिटिजको लागि, child development and health physical education यो एजुकेसनको लागि भयो। र आरडी र मासकम यो मध्येमा दुईवटा, दुईवटा मध्येमा एउटा, चाइल्ड डेभलपमेन्ट एन्ड लर्निङ र हेल्थ एन्ड फिजिकल एजुकेसनमा एउटा हुन्छ। तपाईँको आफ्नो सब्जेक्ट कुन हो त्यो चाहिँ चुज गर्नु होला। यहाँ म्यानेजमेन्टको लागि मैले गर्दैछु, त्यसको लागि मैले एकाउन्ट चुज गरेँ, यो थ्योरी भयो। अब त्यस्तै गरी फर्स्ट सब्जेक्टको, यो फर्स्ट सब्जेक्टको थ्योरी यो भयो, फर्स्ट सब्जेक्टको प्र्याक्टिकल अब फेरि यहाँ चुज गर्नु होला। माथि मैले थ्योरीमा एकाउन्ट चुज गरेकोले यहाँ एकाउन्ट प्र्याक्टिकल चुज गर्नु होला। त्यस्तै गरी अब सेकेन्ड अप्सनल सब्जेक्टको थ्योरी सब्जेक्ट कुन हो यहाँ क्लिक गर्नु होला। र म्यानेजमेन्टको लागि मैले यहाँ बिजनेस स्टडी चुज गर्छु र त्यसमा कम्प्युटर साइन्स पनि छ, होटल म्यानेजमेन्ट, यो तिनवटा मध्येमा एउटा हुन्छ म्यानेजमेन्ट पढ्नेले। अप्सनल म्याथ, सोसियोलोजी यो ह्युम्यानिटिज पढ्नेले एउटा चुज गर्नुपर्ने हुन्छ र एजुकेसन पढ्नेले यो लास्टको दुईवटा मध्येमा एउटा चुज गर्नुपर्ने हुन्छ। मैले म्यानेजमेन्टको लागि यहाँ थ्योरी चुज गरेँ। अब यसैको फेरि प्र्याक्टिकल चुज गर्नु होला, बिजनेस स्टडिज थ्योरी। अनि त्यसपछि अप्सनल थर्ड सब्जेक्टमा थ्योरीमा चुज गर्नु होला। यसमा म्यानेजमेन्टको लागि इकोनोमिक्स र मार्केटिङमा एउटा, अनि एजुकेसन र ह्युम्यानिटिज दुवैको लागि चाहिँ अप्सनल नेपाली, अप्सनल इङ्ग्लिस र अप्सनल म्याथमेटिक्स। ह्युम्यानिटिजको लागि पनि एजुकेसनको लागि पनि तपाईँको आफ्नो कुन सब्जेक्ट हो त्यो चुज गर्नु होला। म्यानेजमेन्टको लागि थ्योरी भयो इक्जाम्पलको लागि। अनि त्यसपछि त्यसैको फेरि प्र्याक्टिकल कुन हो त्यो चुज गर्नु होला। तपाईँले यहाँ आफ्नो सब्जेक्ट चुज गर्नु होला। यहाँ इकोनोमिक्स चुज गरेँ। अब फोटोकोमा यहाँ अपलोड फोटो साइज, फोटो साइजको यहाँ दिएको छ, पासपोर्ट साइजकै हुनुपर्छ, अरू फोटो राख्न पाइँदैन। बरु फोटो युनिफर्ममा नभए पनि हुन्छ, तर फोटो पासपोर्ट नै हुनुपर्छ भनेर यहाँ क्लियरली लेखिदिएको छ। तपाईँले फोटो अपलोड गर्नुको लागि एड फाइलमा जानुहोला र सेलेक्ट फाइल गर्नुहोला। अहिलेको लागि मैले कुनै एउटा गर्दैछु। त्यसपछि अपलोडमा क्लिक गर्नुहोला। फोटो भइसकेको छ। अब भौचर, अपलोड भौचरमा जेपिजी या पिडिएफ 500 केबीको हुनुपर्छ। यो अपलोड भौचरमा तपाईँले पेमेन्ट गरेको भौचरको फोटो खिचेर यहाँ राख्नुपर्नेछ र मोबाइलबाट या अनलाइनबाट ट्रान्सफर गर्नुभएको छ भने अनलाइनको स्क्रिनसट खिचेर यहाँ अपलोड गर्नुपर्ने हुन्छ। र तपाईँले पेमेन्ट गर्दाखेरि ब्याङ्कबाट डिपोजिट गर्नुभएको छ भने अनिवार्य रूपमा ब्याङ्कको रिसिप्ट भाउचरमा अथवा ब्याङ्क भाउचरको लास्टमा डिपोजिटेड बाई अथवा डिपोजिटरमा त्यसमा विद्यार्थीको यो अघिनको माथि यहाँ यो रेजिस्ट्रेसन नम्बर अनिवार्य लेख्नुहोला, याद गर्नुहोला। फेरि एकचोटि पनि मैले भन्दैछु, ब्याङ्क भाउचरको लास्टमा डिपोजिटेड बाई वा डिपोजिटर भनेर लेखेको ठाउँमा चाहिँ 226090 यो रेजिस्ट्रेसन नम्बर अनिवार्य रूपमा लेख्नुहोला। र ब्याङ्कबाट ट्रान्सफर गर्नुभएको छ भने रिमार्क्समा कुनै डिजिटल माध्यमबाट ई सेवा, खल्ती कुनैबाट ट्रान्सफर गर्नुभएको छ भने पनि रिमार्क्समा लास्टमा रिमार्क्स कतै लेख्ने ठाउँ हुन्छ, त्यहाँ अनिवार्य रूपमा यो रेजिस्ट्रेसन नम्बर तपाईँको आफ्नो लेख्नुहोला। तपाईँले यो लेख्नु भएन भने त कसको नामबाट डिपोजिट भएको भनेर थाहा हुँदैन।
त्यसले गर्दाखेरि हामीलाई यहाँ छुटाउन गाह्रो हुन्छ। त्यस्तो यो नम्बर नलेखी बुझाएको या रिमार्क्समा यो रेजिस्ट्रेसन नम्बर नलेखी अपलोड गर्नुभएको छ भने त्यो मान्य हुने छैन, इन्भ्यालिड हुन्छ। तपाईँले पैसा डिपोजिट गरे तापनि यसलाई इन्भ्यालिड मानिनेछ। त्यही कारणले यो नम्बर अनिवार्य रूपमा लेख्नुहोला। र त्यस्तै गरी यो त्यसको फोटो खिचिसकेपछि यहाँ गएर एड फोटोमा गएर फेरि त्यही ब्याङ्क भाउचरको या स्क्रिनसटको यहाँ अपलोड गर्नुहोला। यहाँ अपलोड गरियो। मसँग अहिले फोटो नभएकोले एउटा इक्जाम्पलको लागि राखेँ। अब यहाँ पैसा डिपोजिट गर्दाखेरि यो गर्नुपर्छ, भर्खरै मैले भनेको कुराहरू यहाँ पनि लेखेको छ। तपाईँले यो एकचोटि हेर्नुहोला। यो अनिवार्य रूपमा यो माथिको रेजिस्ट्रेसन नम्बर लेख्नै पर्छ, अन्यथा मान्य हुने छैन, भ्यालिड हुने छैन। र त्यसपछिको अर्को सेक्सनमा भाउचर र मनी ट्रान्सफर डिटेल्स, यसमा चाहिँ तपाईँले कुन मेथडबाट तिर्नु भएको छ, ब्याङ्कमा गएर तिर्नु भएको छ भने ब्याङ्कमा कुन ब्याङ्कमा तिर्नु भएको, कुमारी या राष्ट्रिय वाणिज्य ब्याङ्क, अथवा डिजिटल माध्यमबाट तिर्नु भएको छ, अनलाइन ट्रान्सफर गर्नुभएको छ, यो ई सेवा, खल्ती, कनेक्ट आइपिएस, ब्याङ्क ट्रान्सफर, यो यिनीहरूमध्येमा कुनैबाट गर्नुभएको छ या धेरै छन्, जुनैबाट गर्दा पनि हुन्छ। र कुनबाट गर्नुभएको छ, अनलाइनबाट गर्नुभएको छ भने अनलाइन, ब्याङ्कबाट हो भने यो भयो। र क्याम्पसमा आएर तपाईँले बुझाउन आउनुभएको छ भने चाहिँ बिहान 6 बजेदेखि 9 बजेसम्म आएर तपाईँले बुझाउन पनि सक्नुहुन्छ। यसबाट बुझाउनु भएको छ अथवा क्याम्पसमा आएर बुझाउनु भएको छ भने paid in campus section, account section भनेर यसमा चुज गर्नुहोला। त्यसपछि तपाईँले एमाउन्ट कति डिपोजिट गर्नुभयो त्यो एमाउन्ट यहाँ तपाईँले लेख्नुपर्ने हुन्छ। तपाईँले कति एमाउन्ट डिपोजिट गर्नुपर्ने हो हामीले कोडसोर क्याम्पसको फेसबुक पेजमा अघि नकै लिङ्कमा यहाँ राखिदिएका छौँ। यहाँ फुल नेम यो भइहाल्यो, कोडसोर KMC registration number, due amount भनेर यहाँ राखिदिएका छौँ। र यो ड्यु एमाउन्टमा के हुनसक्छ भने तपाईँले पहिला भर्ना गर्दाखेरि जति एमाउन्ट भनिएको थियो, टोटल फी जति भनेको थियो र अहिलेको यो एमाउन्टसँग अलिकति फरक हुनसक्छ। तपाईँले भर्ना गर्दाखेरि पुरानो पाठ्यक्रम अनुसारको टोटल फी भनेको थियो र अहिले नयाँ पाठ्यक्रम अनुसार पिरियड बढेकोले थोरै चेन्जेसहरू बढी हुनसक्छ। तपाईँले यही एमाउन्ट चाहिँ यता कति तिर्नु भएको हो यो यता इन्ट्री गर्नुहोला। जस्तै 10,000 तिरेको छ भने यो डिपोजिटेड एमाउन्ट कति हो त्यो टाइप गर्नुहोला। अब केएमसी रेजिस्ट्रेसन नम्बर तपाईँको कन्फर्मेसनको लागि तपाईँबाटै पैसा तिरेको हो, यो विद्यार्थीको नाममा तिरेको हो भनेर गर्नको लागि यो केएमसी रेजिस्ट्रेसन नम्बर भनेर यहाँ फेरि पनि राख्नुपर्ने हुन्छ। यो नम्बर भनेको तपाईँले अघि नै माथि जुन नम्बर राख्नुभएको थियो त्यही नम्बर 226090 तपाईँको आफ्नो रेजिस्ट्रेसन नम्बर यही नै यहाँ यता फेरि राख्नुपर्ने हुन्छ। यो राख्नु भएन भने तपाईँको भ्यालिड हुने छैन। मैले फेरि पनि भन्दैछु, यो विद्यार्थी कसको नामबाट पैसा तिरेको त हामीलाई थाहा भएन भने तपाईँको पेन्डिङै हुने भएकोले यो नम्बर चाहिँ अनिवार्य राख्नुहोला। र त्यसपछि यहाँ फेरि पैसा कुन डेटमा तिर्नु भएको हो, इयर मन्थ डे अनुसार यो फर्मेटमा राख्नुहोला। यहाँ मैले इक्जाम्पलको लागि मैले यो राखेँ। अनि त्यस्तै गरी यहाँ स्टुडेन्ट सिग्नेचर, यहाँ स्टुडेन्ट सिग्नेचर भनेर गर्न मिल्दैन, तपाईँको आफ्नो नाम यता टाइप गर्नुहोला। यति गरिसकेपछि अब फर्म आज तपाईँले सबमिट गर्दै हुनुहुन्छ, आजको डेट यही फर्मेटमा राख्नुहोला। र यो फर्म अब सबै भरिसकेपछि तपाईँले माथिबाट एकचोटि फेरि रिभ्यू गर्नुहोला, सबै भरेको ठिक छ कि छैन चेक गर्नुहोला। तपाईँको सब्जेक्टहरू चेक गर्नु, थ्योरी प्र्याक्टिकल दुइटै छ कि छैन चेक गर्नुहोला। ल, र अब लास्टमा यो सबमिटमा क्लिक गर्नुहोला। हाम्रो फर्म सबमिट भएको छ। Thank you, your form has been submitted Notice will be updated in Facebook page for further information soon भनेर भनेको छ। हामीले अब यो एक्जाम कहिले हुन्छ, के हुन्छ, यसको बारेमा पछि डिटेल हामीले फेसबुकमा अपलोड गर्ने नै छौँ। र यो फर्म भरिसकेपछि यो फर्म भरेको ठिक छ कि छैन भनेर हामीले नेम लिस्ट फेरि फेसबुकमा अपडेट गर्नेछौँ। तपाईँले त्यो चेक गरेर फेरि रेस्पोन्स दिनुपर्ने हुन्छ। त्यसको लागि फेरि अर्को नोटिस आउँछ।